विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई किन हटाउन खोजिँदैछ त? के यी नालायक भ्रष्टहरूले नेपालमा राम्रो काम गर्ने व्यक्तिलाई के देख्नै नसक्ने हो? यसै विषयको पेरिफेरीमा रहेर तपाईहरू समक्ष कुराकानी गर्नको निमित्त हामी आइसकेका छौँ। पक्कै पनि दर्शकवृन्द, तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। सँगै हाम्रो च्यानल यो भिडियोलाई साथीहरूमाझ पुर्याउनको निमित्त एक सेयर गरेर मद्दत गरिदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने प्रयास पछिल्लो समयमा चर्चामा आएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले उनलाई विभिन्न आरोपहरू लगाउँदै स्पष्टीकरण सोधेको छ। मन्त्रालयले घिसिङमाथि प्राधिकरण सञ्चालक समितिका बैठकहरूमा असहयोग भूमिका खेलेको, मन्त्रालयको निर्देशन अवज्ञा गरेको र पदीय मर्यादा विपरीत कार्य गरेको आरोप लगाउँदै आएको छ। विशेष गरी डेडिकेटेड ट्रङ्क लाइन विद्युत मस्यौदा उठाउने विषयमा मन्त्रालय र घिसिङबीच विवाद रहेको छ। मन्त्रालयले उक्त विषयमा अध्ययन गर्न समिति गठन गरेकोमा घिसिङले उक्त समितिलाई अवैध भन्दै असहमति जनाउनु भएको थियो। हजुर, पक्कै पनि दर्शकवृन्द, नेपालमा राम्रो काम गर्ने व्यक्तिलाई सघाउने भन्दा पनि कसरी अड्काउने र भड्काउने भन्ने गरिन्छ र यिन बेलासम्म जसले यस्तो गरे यिनीहरू को को हुन् त? अब भने चिन्नलाई ढिला नगरौँ र युवाहरू जागौँ, बिउजौँ, उठौँ भन्दै आजको छोटो बसाइबाट छुट्टिन्छौँ। यहाँहरूका क्षणहरू सुखद रहून्। नमस्कार, जय नेपाल, जय नेपाली, धन्यवाद।